हेलो सेवारो, नमस्ते, welcome to my new video। अनि आज साथीहरू, मेरो आजको न्यू भिडियो चाहिँ के को छ भनेर तपाईहरुले मेरो टाइटल प्लस थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो हैन। अनि साथीहरू, आज चाहिँ म तपाईहरुलाई यो मेरीगोल्ड, नेपालीमा भन्छ यसलाई चाहिँ सयपत्रि फूल हैन, यो सयपत्रि फूललाई चाहिँ कसरी धेरैभन्दा धेरै फ्लावरिङ गर्न सकिन्छ हैन, यसलाई चाहिँ कसरी एकदम राम्रो धेरै गमलाभरि फुलहरू चाहिँ फुलाउन सकिन्छ भनेर चाहिँ म तपाईहरुलाई छोटो टिप्स दिन लागिरहेको छु। मेरो भिडियो चाहिँ स्किप नगरिकन अन्त्यसम्म हेरेर साथ दिनुहोला। साथीहरू, यसको केयर टिप्सको बारेमा, यसलाई कसरी चाहिँ धेरै फुल फुलाउन सकिन्छ भन्ने बारेमा कुरा गर्नुपर्दा चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले यसको सोइल मिक्स, सोइलको बारेमा चाहिँ कुरा गरौँ हैन। सोइल चाहिँ मैले माटोमा चाहिँ काउडङ, गाईको गोबर मिसाएर चाहिँ रोपिदिएको छु। यसमा अरू केही छैन हैन। खेतीबाट माटो ल्याएर अनि त्यसमा चाहिँ काउडङ मिसाएर, काउडङ पनि एकदम मजाले पाकेको काउडङ हैन, त्यो मिसाएर चाहिँ मैले रोपिदिएको छु। अनि ल्याउँदाखेरि एकदम मसिनो बिरुवा थियो, बाँच्छ कि बाँच्दैन जस्तो थियो हैन। अनि काउडङ अनि सोइल मिक्स गरेर मैले रोपिदिएँ साथीहरू। अनि सेकेन्ड नम्बरमा साथीहरू हैन, सेकेन्ड नम्बरमा चाहिँ मैले मसँग त्यति बेला चाहिँ कफीको धुलो थियो हैन, अनि त्यो कफीको धुलो पनि मैले त्यसमा त्यो बिरुवाहरूलाई चाहिँ दिएँ। तपाईहरुले पनि कफीको धुलो छैन भने चिया रङको धुलो पनि दिन सक्नुहुन्छ, त्यो पनि छैन भने गोबर मलमा मात्रै पनि रोपिदिन सक्नुहुन्छ है त। अनि साथीहरू, तेस्रो नम्बरको कुरा गर्नु पर्दाखेरि साथीहरू, यसलाई चाहिँ एकदम घाम लाग्ने ठाउँमा रोपिदिनुपर्छ है। घाम लाग्ने ठाउँमा रोपिदिने प्लस राखिदिने गर्नुपर्छ। यसलाई चाहिँ ओसिलो ठाउँमा फेरि यो फुल फुल्ने भएको कारणले गर्दाखेरि पर्याप्त मात्रामा हैन यसले चाहिँ घामबाट पाउने भिटामिनहरू पाउन सक्दैन, त्यस कारणले गर्दाखेरि चाहिँ यो किच्रेर जान सक्छ। त्यही भएर यसलाई चाहिँ एकदम घाम लाग्ने ठाउँमा चाहिँ राख्नुपर्छ है त साथीहरू। अनि चौथो नम्बरमा कुरा गर्नुपर्दा साथीहरू, यसलाई चाहिँ हैन हामीले पानी धेरै गिलो हुने गरी पनि दिनु हुँदैन हैन। धेरै गिलो भयो भने पनि यसको जराहरू मर्ने सम्भावना हुन्छ। यसलाई चाहिँ एकदम वेल ड्रेन, दुई दुई दिनमा अनि हालेको पानीहरू चाहिँ सर्र गमलाबाट बाहिर निस्किने खालको हुनुपर्छ। त्यस्तो खालको गमला चाहिँ हामीले मुनिबाट दुलो बनाएर चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ है त साथीहरू। अनि पाँचौँ नम्बरमा कुरा गर्नु पर्दाखेरि साथीहरू, यसलाई चाहिँ हामीले फर्टिलाइजर के दिने भन्दाखेरि चाहिँ फर्टिलाइजर यसलाई चाहिँ हामीले पिनाको रस हैन, पिनाको रस चाहिँ मैले योभन्दा अगाडि पनि एकचोटि दिएको थिएँ, अलिक सानो हुँदाखेरि, सानो भन्दा पनि भर्खर कोपिलाहरू बस्न बस्न एउटा दुईटा कोपिलाहरू बस्न खोज्दैखेरि मैले यो सयपत्रि फुललाई चाहिँ मस्टर्ड पिनाको झोल दिएको थिएँ। अनि अब अहिले यी यत्रो भएर पनि मैले दिँदैछु। यसलाई चाहिँ मैले दुईपल्ट पिनाको झोल चाहिँ दिइसकेको छु। साथीहरू, तपाईहरुले पनि दुई पटकसम्म पिनाको झोल दिनुहोला है त। छैटौँ टिप्सको बारेमा कुरा गर्नुपर्दाखेरि साथीहरू, यसमा किरा अथवा लाईहरू लाग्यो भने चाहिँ यसलाई तपाईहरुले स्प्रे पनि गर्न सक्नुहुन्छ, किरा प्लस लाईको औषधिहरू। तर मेरो चाहिँ एकदम हेल्दी बिरुवा भएको कारणले गर्दाखेरि तिनीहरू चाहिँ मैले स्प्रे गर्नु परेन है त साथीहरू। अनि यति गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ आफ्टर 2 विक्स पछाडिको हैन रिजल्ट चाहिँ मेरो यस्तो भइसकेको छ है साथीहरू। एकदम धेरै फ्लावरिङ प्लस कोपिलाहरू पनि एकदम धेरै बसेको अवस्था छ, तपाईहरुले यो भिडियोमा देख्न सक्नुहुन्छ हैन। यसको फुल पनि देख्न सक्नुहुन्छ कत्रो कत्रो छ भनेर हैन। यो चाहिँ एकदम ठुलो ठुलो छ है, फुलको थुङ्गाहरू पनि एकदम ठुल्ठुलो छ। अनि एकदम बिरुवा पनि हेल्दी राम्रो भएर आइरहेको छ।
साथीहरू, देख्न सक्नुहुन्छ है, यो चाहिँ आफ्टर 2 विक्स पछाडिको रिजल्ट्स हो है। यो देख्न सक्नुहुन्छ, एउटा फुल त सुरुमा फुलेको फुल त ओइलाइ पनि सकेको छ। अनि यति दिइसके पछाडि मेरो फुलहरू चाहिँ यस्तो भयो हैन, एकदम मजाले ढकमक्क फुलिरहेको छ। यसरी आफूले लगाएको बाली नाली भनौँ न, आफूले लगाएको बिरुवाहरू, आफूले गरेको मेहनत चाहिँ हैन खेर नजाँदा चाहिँ एकदमै खुसी लाग्दो रहेछ साथीहरू। तपाईहरू पनि यसरी नै मैले गरे जसरी नै हैन सयपत्रि फुललाई चाहिँ एकदम धेरै फ्लावरिङ हैन ढकमक्क फुलाउनु चाहिँ सक्नुहुन्छ है। एकदम थुँगा चाहिँ एकदम ठुल्ठुलो भएर आएको छ अनि बड्सहरू पनि एकदमै धेरै मजाले लागेको छ। ल तपाईहरू पनि यसरी रोप्नुहोस् अनि सयपत्रि फुलको केयर गर्नुहोस्। ल साथीहरू, तपाईहरू पनि यसरी नै रोप्नुहोस् अनि यसरी नै ढकमक्क फुलहरू यो जाडो सिजनमा फुलाउनुहोस् है त साथीहरू। साथीहरू, यो देख्न सक्नुहुन्छ नि, यो ओइलिसकेको फुल छ नि, जुन चाहिँ यो सबभन्दा पहिला फुलेको थियो है। यो चाहिँ यत्रो है, यत्रो भएर फुलेको थियो। मेरो यसो हात गर्दाखेरि त्यसको भरि हुन्थ्यो हैन। त्यो चाहिँ फर्स्टमा फुलेको फुल हो है। देख्न सक्नुहुन्छ साथीहरू हैन, सबै यो बोटमा चाहिँ यो सबै बोटको चाहिँ हैन सबै हाँगाहरूमा चाहिँ एकदम मजाले चाहिँ बड्सहरू लागेको छ है साथीहरू। कुनै अलिक ठुलो ठुलो, कोही मसिनो, कोही मसिनो भएर पनि आउँदैछ हैन। यो चाहिँ सबै मेरो फर्टिलाइजरले हैन, यो पिना मस्टर्ड अनि प्लस पानीहरूको मात्रा पनि मिलाउनु पर्ने हुन्छ अनि प्लस घाम पनि राम्रो हुनुपर्छ, एकदम घमाइलो ठाउँमा हुनुपर्छ। जाडो महिनामा चाहिँ अब घामहरू एकदम मधुरो आइरहेको हुन्छ नि त, सूर्यको किरण, अनि त्यो मधुरो भएको कारणले गर्दाखेरि चाहिँ अलिक हामीले घमाइलो ठाउँमै राख्नुपर्ने हुन्छ है त यो मेरीगोल्ड फुलको लागि। अनि देख्न सक्नुहुन्छ मेरो पनि एकदम के अरे मजाले ठुलो ठुलो थुँगा भएर आएको छ। अनि बड्सहरू पनि एकदम मजाले सबैतिर लागेको छ। मेरो प्लान्ट चाहिँ एकदम हेल्दी छ है। एट लास्ट साथीहरू, एउटा फर्टिलाइजर चाहिँ बाँकी रहेको छ हैन। त्यो फर्टिलाइजर चाहिँ के हो भनेर भन्दाखेरि साथीहरू, म यो सयपत्रि फुल होस् अथवा अरू प्लान्ट्सहरू होस्, फ्लावर्सहरू होस् हैन, यसको लागि चाहिँ म जनावरको ब्लड पनि दिने गर्छु है त। यो चाहिँ सुँगुरको ब्लड हो हैन, यसमा मैले पानी थपेर पातलो बनाएर दिइरहेको छु। अनि तपाईहरू पनि यदि घरमा मासु ल्याउनुहुन्छ अनि मासु ल्याउँदाखेरि चाहिँ त्यसलाई पखाल्नुहुन्छ, त्यो पखालेको झोल पनि नफ्याँक्नुहोस् हैन, यस्तै फुलहरू प्लस प्लान्ट्सहरूमा चाहिँ लगाइदिनुहोस्, त्यसबाट पनि एकदम धेरै फर्टिलाइजर प्राप्त हुन्छ है त। साथीहरू, हजुरहरूलाई चाहिँ यो मेरीगोल्ड सम्बन्धी टिप्सहरू चाहिँ हैन, मैले गर्ने टिप्सहरू चाहिँ तपाईहरूलाई कस्तो लाग्यो अवश्य पनि कमेन्ट्स बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथीहरू, अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि आजको मेरो भिडियो चाहिँ तपाईहरूलाई अवश्य पनि काम लाग्नेछ भन्ने आशा राख्दछु र यस्तै प्लान्ट्स प्लस फ्लावर सम्बन्धी इन्फर्मेटिभ भिडियोहरू चाहनुहुन्छ भने मेरो च्यानलसँग जोडिँदै गर्नुहोला। आजलाई यति नै। See you, bye bye.